लक्ष्मी पूजा कि अनि त्यही भएर घर स्पेसल यो बत्ती लाउने हामी चाहिँ लक्ष्मी ढोका जाँदैछ। हामी आउँदाखेरि कालो
रोटी चाहिँ
फुलहरू रेडी बना।
टिका लाउन पैसा पाइन्छ। आधै रिसाउँ कि थोरै तिमीले रोटी पाउँछौ। ल ज्ञानी हुनु, ज्ञानी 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 बन्नु, ल धेरै डुल्नु, बनाइ त खान्छ।
म लक्ष्मी त झन्
फेरि
सडकका त्यहाँका कहाँ पछि पछि है, अब अँध्यारोतिर बेलुका बेलुकातिर ए त्यो अगाडि अगाडि ओको ए आँगा पछि पछि गएको थियो, त्यो जुत्ता खोक्लो नि खामै कसरी हिजो खाइदिए होइन त्यो के अरे सिंहसेन उनके भुइँपालोपट्टि त्यो त्यार्थला नहेर न बारी ल हौ जोडा
ओहो, एलबी दाजुलाई त सघाउँदो रहेछ, मलाई त कहिले सघाउँदैन त। ओहो,
यहीँ लगाउने होइन?
ए यो पानी बनाउनु जानु हुँदैन।
रातो माटो रातो माटो पनि लाउनु।
रातो माटो हिजो मम्मीले लिएर आएको छु। यसमा लगाउनु, अहिले भोलि तान्दा सजिलो हुन्छ क्या।
पारेर अहिले त भयो यसै गरौँ है भनेर। अनि हेर
अरू जुठा गरे त्यसपछि
यता पनि बढा हेरे, यसलाई मात्रै सक्ने हो
सुरुमा यता सक्नु।
यो यहाँ सक्यो भने सुक्छ नि त यता। यति गोबर र यो तिमीहरूले लिएको माटो लाउँदा झन् पुग्छ पनि यसलाई त।
पानी बनाउँदा यति हो,
यत्रै हो कि दाइ।
कसो डर हुन्छ नि थाहा त।
कति हाल्यो कालो माटो?
उहाँ पर त्यसले गरेर
त्यति नै ऊ अब उता हाल।
गोबर रातो माटो गोबर रातो माटो छ त्यहाँ। गोबर त ल्याउनु पर्छ, गोबर पर छ, गोबर
घरमा लाउने लुङ्गीहरू
येल्लो कलरको त दामी बल्दो रहेछ त।
हो, बल्छ दामी।
दामी बल्यो।
यहाँको जति सबै गरिसकेको।
नानासँग तैँले के
गोरुहरू कत्रो कत्रो मजाको रहेछ।
हो कहाँ तेरो ड्याडी कहाँ
म फेरि कहिले जान्छ?
सुँगुर सघाउनु गइसक्यो। गोल्डी खोला गएको भन्दै थियो, लडेर खाँदै बिडी पनि खाँदैछ।
रातो चादर लगाएर ठिकै परेछ। यहाँ छिरी छिरी रहेछ, अब घुँडा तै डल्नु पर्ने रहेछ। धेरै सुँगुर पनि लगाएको छु जुठा पनि थुप्रिरहेको तल। बिहान लागेको छ नि। म त अनि अघि हेर्नु गएको लडिराखेको छ नि, चार खाइसकेर लडेको रहेछ।
झन्डै हामीले डल्ले कहाँ लगेको थियौँ? सबै एउटा ठाउँ जोडेको छ।
आज चाहिँ लक्ष्मी पूजा कि अनि त्यही भएर घर बिहानै लिपेँ काकी र मैले एकैछिनमा लिपिसकेँ। मैले चाहिँ रातो लगाएँ, काकीले चाहिँ कालो।
मिक्स गरिरहेको छु बराबर।
छोरी पार्टीको घरभित्र लिप्ने अनि छोरा पार्टीहरूको चाहिँ घर बाहिर लिप्ने काम छ कि। सो छोरा पार्टीहरूले पनि लिपिसके, अब चाहिँ लिप्नु चाहिँ। अनि फेरि आँगन लिपिसकेपछि चाहिँ माइती टोलीको चाहिँ यहाँ माथि बत्ती लाउने पालो छ। आज चाहिँ गाई तिहार नि त, सो बत्ती झिलिमिली त पार्नै पर्यो यसो होइन।
मैले स्पेसल यो बत्ती लाउने ऊहरू कामदारहरू मगाएको कि इटहरीबाट काठमाडौँबाट यसपालिको तिहारमा यसो झिलिमिली बनाऊँ भनेर। हजुर राम्रो गर्नु है त्यहाँनिर,
हामी खिच्दा फेरि महँगो छ नि, फेरि दिनको 1000 रुपियाँ,
थाहा भएरै मगाएको होला नि त नि।
घन्टाको 1000 रुपियाँ।
यतातिर चाहिँ यिनीहरूले तानेको छैन त मर्छ अहिले। भाइ सुरुमा नटाङ्न, यो यता गर्नु अनि त्यसपछि मात्रै टाङ्नु।
यो फुल पनि अहिले ठ्याक्क फुल्दैन, कस्तो दामी देखेछ होइन। लास्ट इयर पनि हामीले यस्तो टाँगेको थियौँ, यता यता अनि यता यता त्यस्तै टाङ्ने भनेको यसपालि पनि।
ए फेरि कुनै चाहिँ खोलातिर लान्छ खेलाउन टेन्सन।
Here we go. Our batti is ready. Jhilimili jhilimili. After 1.5 hour हाम्रो हात यस्तो भएछ। अनुहारतिर त लागेछ छैन, देखेछ कि छैन। बत्ती चाहिँ बल्छ, सब चेक गरेछ। अब करेन्ट लगाएर चेक गर्नुपर्छ नाइटमा, बिफोर एन्ड आफ्टर।
माइलीमा यति मात्रै केला। हामी चाहिँ गाग्री धुन जाँदैछौँ। म पनि तपाईँहरूलाई टिरिक देखाउँछु क्या, यो टिकटकमा आमामा यो मिसा त्यो मिसा भन्छ नि, हाम्रो पहाडको स्टाइल चाहिँ कस्तो छ। I will show you. त्यति मात्रै हेर न हेर, त्यहाँनिर गेम खेल्नुको हतारमा यति मेल बोकेर हिँडेछ, सुँगुरलाई चारो अरे के भन्नु।
अब बाल्टी लिएर आउँछु फेरि।
अनि यहाँनिर अब भलिबल खेल्ने भनेर यो चाहिँ भलिबल ग्राउन्ड हो नि त। अनि हिजो भाइहरूले पुरा बनाएछ। यता चाहिँ बल गएको गएकै गर्थ्यो कि, यता नि बार बार छ क्या। तर भरे बनायो बनाएन, तर फेरि लास्टमा खेल्ने बेलामा चाहिँ आमामा फाइट खेल्यो अरे हौ।
मैं तो थक गई।
मैं तो फिर से थक गई।
मैले त सुँगुलाई गन्दा त
कडा
ल ल।
पहिला पहिला यो सबै जातिमा पानी भर्नुहुन्छ होला है।
पहिला पानी भर्नै बोक्ने कि
एउटा ट्राई गर्नु,
बुझ्यो?
म्याजिक देखाइदिनु न।
कहाँ त्यत्तिकै त सत्यनाश एकछिन
आइज तर
बलबाट चाहिँ तिनवटा माछा रहेछ के?
तेरो माछा मम्मीले त्यहाँ फ्राई गरिसक्यो होला।
तातो अनि
यस्तो गाग्रीहरूलाई चाहिँ नि पुरा यो तातो कटमा डुबाउने अनि तातो हुन्छ। अनि त्यसपछि चाहिँ फेरि खरानीले माझिहाल्ने क्या, अनि टिलिक्क हुन्छ हाम्रो पहाडको टिरिक चाहिँ।
साइला साइली उसको नम्बर चाहिँ पछि पाल्काले मात्रै आउने हो।
भएन त।
के केले थाङ्नाले तान्नु
कति ऊ बनाउनु भएको गाडी, कति पानी?
10 पानी।
10 पानी।
मोबाइल चार्ज गर्नु पर्थ्यो कि छोरा? हो त्यसले सर्दै हुन्छ आउनु पर्छ होइन।
भान्जा भान्जी
भान्जा भान्जी भक्कु खाऊ न म ल
न भाइ, खोइ चलाउनेहरूले निकाल्नु।
चप्पल लाएर खतमतिर होइन। त्यसो भए
अब जुन भरियो अब चाहिँ जुन गाह्रो पर्ने भयो। ल हो, अब चाहिँ म यहाँबाट पनि गर्छु। अडियो त अडाइराख ल एकचोटि।
हात हात हात
अडिँदै होला मेरो।
पखाउनु ल, ल
अलिक भुरुल होला फेरि अनुहारमा आउला।
भरियो क्या भित्र चाहिँ।
बस्नु त हो न दुईवटा बिस्तारै
अब चाहिँ पखाइ पखाइ गर्छ। अब यहाँ भित्र टन्नै छ के?
ल उत्तर गर छैन
छैन छैन रहेछ त त्यसका बाजे।
बाँकी छ सकिहाल्छ नि।
लगाइराख्नु कि उता
त्यसमा बाजे अरे
ए यो त्यति गर्नु फेरि लगाइराख्नु होइन।
टमाटर काकीहरूले ल्याएको हुँदो रहेछ।
उता काठमाडौँबाट पठाउनु आएको थिएँ
कसरी छ नि काठमाडौँमा चाहिँ? दिक्चरमा त 200 रुपियाँ छ
मैले। उमा के अरे हस्पिटल चोकमा किनेको त अनि 120 ले दियो त।
आज। पनि फेरि के भयो?
टिलिक्कै टिलिक्कै
ल ल
घुमाउ एकचोटि त्यो भाँडाको।
त्यहाँ फेरि मलाई भएका छ भन।
ए हुँदो रहेछ त्यतिको। कति झरेछ?
ऊ त्यहाँ जति थियो एउटा मात्रै अनि
टिलिक्कै
डुबाइदिन्छ पनि
भो निकाल्नु गाह्रो हुँदो रहेछ।
यो त अब उँभो पो अनि हुँदो रहेछ र सजिलो हुँदो रहेछ त यो उँधो चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या।
त्यही त।
होइन कि काकी कालो बारुला ए अरिङ्गाल त्यहाँ छ। ऊ
है
मर्छ यहाँ थियो कि
भाँडामा थियो कहाँ थियो?
ओ
भाँडाले गुड बनाउँछ
खोइ
यस्तो त
कलर खै त्यति त कहाँ हुन्छ नि,
होइन मा
पाक्यो बारुला
बारुला अङ्कल कि अरिङ्गाल
पश्चिम हो कि
म त भाइको माछा पनि केटो हो नि। एकछिन होस् है, एकछिन राख्नुपर्ने रहेछ, घुमाइराख्नु पर्ने हामीले।
सर्लकै खाँदो रहेछ नि खान त है।
यसको मुनि हो काकी? होइन यस्तो चाहिँ भएको
निकै जाने रहेछ झन् त बनाइहालौँ ल।
लक्ष्मी पूजा पो त आज म टिका लाउन आउँछ है भरे। ए हुन्छ। ए ममलाई लिएर भैलेनी खेल्न जानुपर्छ। यस्तो यस्तो गरेर म
ए सिमिकै हुँदो रहेछ र यसलाई।
जादु जस्तै
अहिले भने ल्याइने है बाँकी। त्यहाँनिर पनि एउटा थियो अंशमा परेको त्यो पुरा
के हो
सुतिरहेको।
फेरि दुईटा जोडी राख्नु, फेरि औँसोमा दिनु पर्यो नि। अँ
ए पहिला उँधो बनाउनु पर्थ्यो, गल्ती गरेको।
तर गाग्री आजकल के खासै हुँदैन है।
के काम
हजुर धारा धारा घरमा आइपुगिहाल्यो।
उम्लिँदो रहेछ कि यो ताँबो खास त।
गएको जमाना कति भएन
जाँदै भन्दै झन् हप्ता हप्ता मार्नु। ल है गाग्री पनि धोएर सफा आमामा टिलीले टल्केर आफै उ भएन काकी।
बाई बाई
बाई बाई काकी हो। हस् हामी आउँदाखेरि कालो गाग्री लिएर आएको थियौँ, जाँदा सेतो होइन रातो लिएर जाँदैछौँ है त। टिलिक टिलिक। ओहो
हाम्रो चाहिँ बत्ती हुँदैछ गाइजहरू। यता ठेकदार साहबहरूले टेन्डर लिनु भएको छ अनि मेन मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ। मलाई कतिचोटि गाली हानिसक्नुभयो, खै त तपाईँले चाहिँ गर्नुभएको, खै ठेकदार साहब अड्याउनु भएको।
ल लक्ष्मी पूजाको लागि सबै कुरा रेडी, धोएर गाग्रीहरू पनि है धोएर यता छ आधै यता छ आधै, अनि सबै आङ्खुराहरू पनि झारेको, तर सबै त नझारेको, जस यहाँ अट्ने मात्र झारेको। यो बटुकोहरू पनि यहाँ अट्ने, अनि थालहरू पनि यति चाहिँ झारिदिइरहेको। यति भए लक्ष्मी खुसी हुन्छन् होला, आधी नै सफा गरे पनि होइन। अस्ति नै यहाँनिर चाहिँ दसैँको बेलामा लिपेको होइन, अनि कोही पनि फेरि पस्न पसेको थिएन नि, तर यो भर्याङ लाउँदाखेरि चाहिँ सबै भत्केको थियो क्या। यहाँ माथि नै के केहरू काट्नुभयो, के के गर्नुभयो नि, अनि त्यही भएर त्यो नलिपी नहुने भयो। किनभने अब तिहारमा आउँदै हुनुहुन्छ पाहुना, फुपू पुसै भाइ बहिनीहरू, that's why. Can you believe like यो बाल्कनी छ नि, यो चाहिँ खासमा हामी पहिला सानो हुँदाखेरि मुभी हल जस्तै थियो क्या। यहाँनिर चाहिँ हामी टिभी राख्थ्यौँ होइन, त्यसपछि मुभीहरू चाहिँ अब टिभीमा ल्याउनुहुन्थ्यो कि बुबाहरूले, त्यसपछि पुरा गाउँभरिको भेला भएर राति क्या खाना खाइसकेपछि हेर्नु भेला हुने। अनि आमामा यहाँदेखि पर यहाँ कोठाको झ्याल होइन, अट्टी नटी हुने क्या कति। अन्त त्यति बेला चाहिँ म भ्लग बनाउने हुनुपर्थ्यो क्या अरे क्या ल, त्यति बेला इन्टरनेटै थिएन हाम्रोतिर, लाइक फोन त थिएन कि होइन त्यति बेला कस्तो। अनि गाउँभरिको सबैजना भेला हुने, त्यो मुभी हेर्नु, मुभी भएको बेलामा त मुभी हेर्ने होइन, नत्र मुभी नभएको बेलामा चाहिँ फेरि त्यो रामायणहरू आउँथ्यो नि, रामायण महाभारत त्योहरू हेर्नु फेरि पुरा भेला हुने क्या। ल लिपेर सकाए, यहाँनिर सबै टालेर यस्तो बनाएको क्या। यहाँ चाहिँ पानीको बछेराले प्रायः भेटेर भत्किहाल्छ छिट्टै। ल डन सकियो। अनि सरप्राइज, यहाँ नि बाजेले सफा गर्नुभएर पुरै क्लिन एन्ड ग्रिन बनाउनु भएको छ क्या। सो म यहाँ पनि लिपिदिइहाल्छु।
बनाऊँ रङ्गोली होइन, म झनै लडेर मरिहालेँ। कैँची त कहाँ पुग्नु? विराटनगरमा बनाएको छ त।
म जस्तै लडिस् के, म त्यसरी नै लडेको।
कैची त उपर
कैँची कहाँ रहेछ तिमीहरूले त?
लिएर आउनु।
होइन हो के बिउ हो क्या, बिउ त हुन्छ नि त। घर हो पस्नु पर्ने त, तर पस्दै
फेरि आउँछ आर्मीहरूले ठ्याक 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 गरेको। ओ जोबारी म हुँदा दाइ भन्दा एक वर्ष जेठो रहेछ फेरि जोबारी, तर दाइ भन्छ, दाइ भन्छ।
यता नआउँदैन सुम टु सुम जस्तो लाग्दैछ। म त यार ब्युटिफुल लाग्यो। मलाई ब्युटिफुल लाग्यो त। मलाई पनि त। अब यति राम्रो कपडा लगाएर अनि यस्तो के बनाउनु
यी भनेर
पछाडि कमिला यतातिर कति धेरै कोमिला थियो
चाहिँ 23,000 छ।
नि। कति राम्रो देखेको नि। हेर्दै हेर्दै सुम टु सुम जस्तो लाग्दैछ त। तिम्रो कपाल बाँधेको मेरो राम्रो हो नि। केटाले चाहिँ कसले कहिले देखेको नभन्नु भन्छ। कस्तो नराम्रो नि।
हो भाइ हो ए भट्याउनेको ए भट्याउनेको ए सोरे खापी ए भन भन भाइ हो ए ल है भाइ हो ए कारकुने आँगन ए घुमी घुमी ए देउसी खेलौँ ए ल है भाइ हो ए बाटो कतिखेर सक्नु म जतिखेर गर्नु यहाँ केटाकेटीलाई देउसी भनिदिएँ।
ल भैलो पो खेल्ने दिन त आएको त है तिम्रो।
अँ त हौ भइलो त
भैलो त खेल्नु न खेल्नु होइन छोरी आज।
खेल्दिनँ के
हामी रातिसम्म एकछिन यहाँ बस्छु
निकै ठुलो पो हुने रहेछ त होइन।
बाङ्गे टिङ्गे के के भएछ? एक्सपेक्टेसन भर्सेस रियालिटी लल। यसपालि सयपत्री फुलेन होइन, त्यही भएर अब सयपत्रीको साटो यही फुल, यही उडेर पनि लगाइदिउँ कि पर्सि माइतीलाई। कृपा सिंह के हौ? लक्ष्मी पूजाको रोटी चाहिँ थ्याप्चे हुनुपर्छ अरे कि, अनि काकीले थ्याप्चे रोटी पकाउनु भएछ होइन। यहाँ झन् टावर लड्नु लड्नु खोज्दैछ। ठिकै छ, तर मिठो भयो भइहाल्यो नि, गुलियो भयो।
होइन लक्ष्मी पूजा जसले पनि च्याप्टै पोलेको देखेको मेरै भयो जस्तो भयो।
म चाहिँ फुलहरू रेडी बनाउँछु। यसपालि सयपत्री छैन, सयपत्री जस्तो यही देखिन्छ, यही लगाइदिएको।
हजार
हाम्रो लक्ष्मी पूजा यसपालि यता छ, अनि यता खासमा चाहिँ मलाई यहाँ बनाउनु मन लागेको, तर भडार कुनामा पूजा गर्नु अरे, त्यही भएर यहाँनिर।
तिम्रो म्यानेजर म बन्ने रेडी छु है। नानाले हेर्दा पैसा चढाएको हामीलाई चाहिँ दिँदैन है। ऊ थाउजन्ड हेर त, हजारको हात्तीको नोट 5 करोड भन्दै छैन, 5 करोडमा एउटा त निक्ल्यो त्यो केटा त्यहाँ।
रोटीहरू हेरेको छ त ढोक्दै जाँदैन रहेछ फेरि।
ओम
धेरै हुन्छ खान्छ।
धेरै धेरै आशीर्वाद दिनुहोस्।
यो थाल चाहिँ सुनको हुनु पर्यो। अनि यो डलर छ नि, यो डलर र पाउन्ड, त्यो चाहिँ यो हजारहरूकोमा सबैको डलर र पाउन्ड हुनु पर्यो। अर्कोचोटि अहिले 10 र 20 को भए पनि।
त्यही त, यो म दिने।
अब रोटी खाँदैछ, प्रसाद लगाएर।
अब रोटी खान कान्छा बाहिर गाली खान्छ पनि।
टिका लाउन पैसा पाइन्छ कि छोरा मान्छे? तिमीहरू राम लक्ष्मण के पाउँछौ? हामी लक्ष्मी
भान नातिनी आधै रिसाउँ कि थोरै? मोबाइल हेऱ्यो भने त धेरै रिसाउँछु, नभए त नातिनी मावला आएकोलाई म कहाँ रिसाउने? तर ज्ञानी नै हुँदैन अनि नरिसाइ त के गर्नु? लु आज पैसा पाइँदैन, अस्तिको दिन होइन, आज लक्ष्मी पूर्णे दिन तिमीले रोटी पाउँछौ। कुरा बुझ्यौ? हजुर भन। खोइ रोटी कहाँ छ?
रोटी यहाँ छ।
ल ज्ञानी हुनु, डुल्नु,
लाइन बाई लाइन हुन्थ्यो।
हुनु, मातालाई हौ गरेको
अस्मिने ल यताबाट गर है।
ज्ञानी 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 बन्नु।
5 बजे यति नराम्रो स्वरमा, यति नराम्रो स्वरमा त कोही बोलेन।
तेरो मोटो,
बिहानको 5 बजे।
ल धेरै डुल्नु अनि के घर बस्नु, के घर बस्नु, किन आएको अन्त पऱ्यो त म त साधन बनाइस् त खान्छ मलाई तिनीहरूले कसैले काकीलाई नढोकेको है, त्यो खानुको हतारले।
म लक्ष्मी त झन् लास्टमा
रोटी पाएँ गाइस, म गएँ यति भए भोक लागिरहेको थियो।
काकी
साह्रै टिका दुखा मेरो नातिनीले लक्ष्मीले देखाएर लगाइदिन्छु न है, जोसँग मिल्छ भने म बिहा गराइदिन्छु।
फेरि भोलिदेखि सक्यो त।
मासु खाने
यहाँ
भोलिदेखि टाटा बाई बाई।
होइन त, सुँगुरको मासु खानेसँगै
20 रुपियाँ चाहिँ किन? म त बरु इटहरीमा 100 रुपियाँ हुन्छ हौ।
पाँच
बहिनीलाई पनि टिका लगाइदिनु न।
लाउँछ र त्यो
इटहरीमा बरु 100 रुपियाँ हुन्छ।
इटहरी मधेस हो नि त हौ।
हो।
यहाँ भनेको गाउँले हो। सबैले हाई हाई हुनु, लक्ष्मी जस्तै बस्नु, लक्ष्मी मातै जस्तो बस्नु है। ल
टिका त लाउनु बाँकी छ काकीसँग।
बाजेलाई रोटीहरू।
इटहरीमा 100 रुपियाँ
लागेर मम्मी।
अब त देखाउ न, अब त देखाउ न।
100 रुपियाँ। खोइ काकी?
दुईटा बाजे बल्ल बल्ल उठ्नु भएछ। ज्वाइँसँग गएको बेला धेरै पाइहाल्छ नि।
ए हो र?
ज्वाइँ चाहिँ ल्याउनु पर्यो नि त छिटो। आउ नातिमा यहाँ आउ टिका लाउनु। ज्वाइँसँग जाँदा चाहिँ होइन, नातिमा त केही
नातिमालाई
पढौँ भनौँ न, अहिले पनि ज्वाइँ होइन।
पढेर त्यही गर्ने ज्वाइँसँग जाँदा भन्दैछु झन् धेरै साधनलाई झट्टै म त
ज्वाइँसँग पठाइहाल्नु भयो त।
लास्टमा त होइन।
ना अङ्कललाई पनि हाम्रो अङ्कललाई रोटी र
हाम्रो रङ्गोली यो अनि स्वस्तिक चाहिँ फेरि यस्तो बाङ्गे भएछ कि म उता उभिएर बनाइदिएँ क्या। हाम्रो लक्ष्मी पूजाको दिन हाम्रो के भन्नु, ए भगवान,
ल हामी चाहिँ गाग्री लिन जाँदैछौँ। तपाईँलाई कस्तो लागिरहेछ?